भयो हाम्रो 10 वर्ष 12 वर्ष जति भयो, 12 वर्ष भइसक्यो हजुर।
12 वर्ष जति भयो।
एकदम पहिलाभन्दा धेरै कम छ अहिले चाहिँ। हुन त यो पानी पऱ्यो अस्ति शनिबार, त्यो भएर नि होला होइन, अरू कुरा मन्दीले पनि होला। व्यापार चाहिँ तर तपाईँको चाहिँ जुन हिसाबमा पहिला पहिला हुने गर्थ्यो त्यो पनि धेरै कम छ अहिले। मान्छेको फ्लो नै कम छ अहिले भनौँ न, धेरै कम छ अहिले चाहिँ। व्यापार घटेको पनि छ, धेरै घटेको छ। लुगा बाहिरबाट आउँछ। अहिले त अब यो अस्तिको भर्खर यो बन्दले गर्दाखेरि पनि भनौँ न अब कति ठाउँमा पहिरो गयो है, सामान पनि आउन सकेको छैन, सामान सर्टेज जस्तो भने जस्तो नभएको जस्तो। अरू कुरा पसलेले पनि सामान राख्न सकिरहेको छैन, पैसा छैन त्यही त मान्छेहरूलाई होइन, सबैलाई लोन होला के होला, कसैको कसैको के होला होइन। तर व्यापार पनि धेरै कम छ अहिले, पहिला जस्तो छैन अहिले। तपाईँको शुक्रबार आइपुग्नु पर्ने सामान तपाईँको अहिलेसम्म आइपुगेको छैन ल। अब सामान जुन हिसाबमा अब हामीले अर्डर गरेको थियो त्यो सामान अझै अब बाटोमै छ, खै सामान आउन सकेकै छैन है, यस्तो नै भइरहेको छ अहिले। अब सरकारले त अब गरिदियोस् न, राम्रै गरिदियोस् एउटा अब भनौँ न। अब मेन कुरो त सरकारले भन्दा पनि अब सरकारले त पुँजी नै बजेट नेपालीसँग छैन जस्तो लाग्छ, सबै रेमिटेन्समा चलेको जस्तो लाग्छ है। अब विदेशबाट मान्छे आयो, विदेशबाट पैसा पठायो, मान्छे सपिङ गरिरहेछ। नेपालमा काम गरेर भनौँ न, नेपालमा चाहिँ अब जागिर गरेर व्यापार गरेर नेपालमा मजाले सपिङ गरौँ होइन, मान्छेले खुलिएर पैसा खर्च गरौँ भन्ने माहौल छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि है त्यो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद। धेरै कम छ है।
पहिला हामी लकडाउनभन्दा अगाडि चाहिँ भ्याइ नभ्याइ हुने र अहिले भनेको आराम गर्न पाइरहेछ हामी, आरामले बस्यो खायो त्यही हो।
हजुर।
अहिले मार्केट भनेको धेरै चौपट भइसकेको छ। अब हरेक ठाउँबाट अब धेरै रद्दी नै भइसक्यो, किनभने सिस्टम खराब भयो कि के हो। र यहाँ मार्केटमा चाहिँ अब पहिला भनेको मार्केट एकदम घना हुन्थ्यो, अहिले मार्केट पनि अब टुरिस्ट आइटम जस्तो, मतलब टुरिस्ट एरिया जस्तो भइसकेको छ कि घुमघाम मात्र गर्ने आउने जाने त्यस्तो भइसकेको छ। मार्केट भनेको एउटा व्यवस्थित मार्केट भएन कि। जस्तो अब मार्केटमा के हुनुपर्छ यहाँ चाहिँ, अब एउटा त फुटपाथ पनि हट्यो, फुटपाथले गर्दा पनि हाम्रो पसलहरू चल्थ्यो पहिला, किनभने उनीहरूले सामान उठाउने लग्ने बेच्ने। अहिले त्यो सब केही छैन, सुनसान भइसकेको छ कि अहिले। डेलिभरीहरूमा पनि धेरै मतलब जुन पनि हामीले सामानहरू डेलिभरी गरिरहेको छौँ नि, अब पहिला 2 दिनमा पुग्ने डेलिभरी सामानहरू चाहिँ अहिले 7 दिन 8 दिन लाग्दा पनि अहिले बाटोमा अड्किरहेको हुन्छ, अहिले पुगेकै छैन, जहाँ छ त्यही छ स्थिति।
त्यसले गर्दा नि व्यापार कम भएको जस्तो लाग्छ।
त्यसले गर्दा पनि हाम्रो चौपट छ। र अहिले यो हरेक ठाउँमा बाटो खन्दै बनाउँदै गरिरहेको छ नि, त्यो कारणले पनि छेउछेउको साइडहरूको नालीहरू पनि जाम भयो कि के हो, नत्र पहिला सहरतिर चाहिँ यस्तो बाढीतिर देखिँदैन थियो रोडमा, अहिले त रोडमा पनि बाढी देख्न थालेछ होइन। पहिला चाहिँ गाउँघरतिर सुन्न पाइन्थ्यो कुनै कुनै ठाउँमा।
मसलाहरू, पानीपुरी मसला। यही लाने हो, यही लाने हो।
होइन, 1100को हो त्यो।
1250 परेको,
कैँची लागेको 1100 हो, म ठ्याक्कै त्यही बोल्छु हो, 1200 होइन।
1250 हो र किनेन भने त्यहाँ तपाईँको गइहाल्छ त्यहाँ। ए ल घटाएर लियो भने हुन्छ।
होइन,
मैले मेरो छोरी खेलेको त 2 मिनट
पुग्छ होला, नपुगेपछि फेरि नानु आधा काँडा फेरि ल्याउन आउनु।
यहाँनिर उसैको दोकान हो भनेर।
त्यो पर्छ।
मैले हाल्ने
पुग्दै कस्तो।
सोल पनि छ कि नै?
सल पनि छ,
हो, त्यो सोल।
सल सेम छ, अलिक फरक।